यो विगतको जस्तो 8-9 वटा संरचनाले गरेको ग्रे लाइनमा बस्ने छुट छैन। एक पक्ष मैले जोडिराखेको छैन, केही न केही शङ्कास्पद गतिविधि दुइटै छ। नियमन आयोग नियमन गर्न बनिया हो कि सबैको किनाराको साक्षी बन्न पर्छ?
महालेखाले 22 अर्ब उठा भन्दा भन्दै 14 अर्बको बिल पठाएर बीचको बार्गेनिङ के भएको?
व्यवसायीले मिडियामा कति पनि तिर्न छैन भने पनि यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेटाउनु भएको छ? कोही मान्यज्यूहरूलाई लागेको छ, भेटाइएको छ, सकेको छ कुनै व्यापारीले तिर्नु नै छैन भनेर बोल्न सकेको छ? मिटर जडान गरेर उठाउने महसुल हो नि यो। मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि। मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ। एउटा संरचनाले हेरे हो यो इस्यु 7 वर्षदेखि किन यसरी अड्किन्छ? अब हेर्नुहोस् है, विद्युत नियमन आयोग, निर्धारण आयोग, महसुल निर्धारण आयोग, प्राधिकरण, नेपाल सरकार र मन्त्रालय, सार्वजनिक लेखा समिति, अदालत, लाल आयोग, महालेखाको परीक्षा, कतिवटा संरचनाले हेरे हो यो।
त्यसैले गर्दा यो चाहिँ इन्स्टिट्युसनल नोट लेख्नुहोस् कि फ्युचरमा यसरी म्यानिपुलेट हुन नसकिने गरी व्यवस्था कसरी बसाउने, यो त नजिर भयो नि त।
हामीले सुशासनको लागि एउटा म्यासेज दिनुपर्नेछ। हाम्रो देश कुशासनमा कति फसेछ भन्दा मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्ने यो नजिर हामीले टुङ्ग्याउनु पर्नेछ तत्कालै, तुरुन्तै।
व्यवसायीले नै रोजेको र भनेको जस्तै एउटै शब्दमा तपाईँले सुन्नुभयो होला, व्यवसायीको भाषा र अनि आयोगको भाषा चर्लक्कै कसरी मिलेको?
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
व्यवसायीले नै रोजेको र भनेको जस्तै एउटै शब्दमा तपाईँले सुन्नुभयो होला, व्यवसायीको भाषा र अनि आयोगको भाषा चर्लक्कै कसरी मिलेको? कसरी मिल्छ त? व्यवसायीको मागलाई पुरा गर्नका निम्ति चाहिँ आयोग बनाएर प्राविधिक आधार तयार गरेको हो। महालेखाले 22 अर्ब उठा भन्दा भन्दै 14 अर्बको बिल पठाएर बीचको बार्गेनिङ के भएको?
एकदम सर्लक्कै देखिया चिज के छ भने व्यवसायीले मिडियामा कति पनि तिर्न छैन भने पनि यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेटाउनु भएको छ? कोही मान्यज्यूहरूलाई लागेको छ, भेटाइएको छ, सकेको छ कुनै व्यापारीले तिर्नु नै छैन भनेर बोल्न सकेको छ? भनेको तिर्न पर्नेलाई पनि तिर्न पर्छ भन्ने थाहा छ। अब लिन पर्ने प्राधिकरण क्या रोचक छ यो। लिन पर्ने भन्नेलाई त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन। भनेपछि यो बिचको घटनाहरू शङ्कास्पद छ, दुवै पक्षको शङ्कास्पद पक्का देखिया छ। एक यो मैले यो विषय राख्न चाहेँ। अर्को छ, यो मिटर जडान गरेर उठाउने महसुल हो नि यो। मिटर जडान गरेर उठाउने महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि। मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ। अरू राजस्व उठाउनेका ती संरचनाहरूलाई हामी निहालौँ त हाम्रो निरीयता कस्तो रहेछ। 6 अर्ब, 33 अर्ब राजस्व के अरे सरी विश्व ब्याङ्कबाट 33 अर्ब ऋण लिनको लागि अघिल्लो हप्ता सरकारले त्यो ऋण उठाउनको लागि चाहिँ, ऋण लिनको लागि चाहिँ महसुल उठाउन अथवा करिब करिब पौने पाँच खर्ब त हाम्रो उठाउनु पर्ने बकौता देखिया छ महालेखा परीक्षकको कार्यालयमा। यसमा सार्वजनिक लेखा समिति निर्माण हुनुपर्छ। अर्को प्रसङ्ग यसमा म जोड्न चाहन्छु। यहाँ के गरिया छ, दुवै पक्षको कुरा सुन्दा आयोगमा दुवै पक्ष पुगेको छ। अनुभूति भयो भएन हजुरहरूलाई? भयो। आयोग बन्दै गर्दा दुइटै पक्ष पुगेको छ है। अब विद्युत नियमन आयोगमा दुवै पक्ष पुगेको छ, एक पक्ष होइन, त्यो दुवै पक्षको भाषा उस्तै गरी ग्रे लाइनमै बोलिरहेछ सबैले। महसुल निर्धारण आयोगमा दुवै पक्ष पुगेको छ, उसको दुईटै के त्यसरी बाजिन्छ डकुमेन्टहरू दुवै पक्षको आफ्ना दावा त्यसरी आउँछ कहीँ। अब हेर्नुहोस् है, विद्युत नियमन आयोग, निर्धारण आयोग, महसुल निर्धारण आयोग, प्राधिकरण, नेपाल सरकार र मन्त्रालय, सार्वजनिक लेखा समिति, अदालत, लाल आयोग, महालेखाको परीक्षा, कतिवटा संरचनाले हेरे हो यो। एउटा संरचनाले हेरे हो यो इस्यु 7 वर्षदेखि किन यसरी अड्किन्छ?
यसको एक ठाउँमा निष्कर्षमा यसपल्ट पुर्याउनुपर्छ। अघिल्लो पल्टको समिति, अघिल्लो पल्टको समितिले गरेको डाक्टर मिलेन्द्र रिजालज्यूले गर्नुभएको समितिको त्यहाँ पनि त छ नि त, त्यहाँ पनि फेरि एक दुईवटा त्यहाँ देखिया छ ग्रे लाइन, फेरि त्यहाँ पनि तटस्थ निर्णयहरू छैन, त्यहाँ पनि देखिया छ। यो हामीले तिर्न पर्दैन भनेको छ त्यहाँ त्यो समितिले भनेर ऐ दावा हेर्नुहोस् न त्यहाँ भनेको यसपटक सार्वजनिक लेखा समिति हाम्रो समितिलाई यो विगतको जस्तो 8-9वटा संरचनाले गरेको ग्रे लाइनमा बस्ने छुट छैन एक, अनि पक्ष हुन्छ त्यो बिचको त्यो त्यहाँ छ समय, त्यो दुवै पक्ष, एक पक्ष मैले जोडिराखेको छैन, केही न केही शङ्कास्पद गतिविधि दुइटै छ भनेको एउटा हामीले सुशासनको लागि एउटा म्यासेज दिनुपर्नेछ। हाम्रो देश कुशासनमा कति फसेछ भन्दा मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्ने यो नजिर हामीले टुङ्ग्याउनु पर्नेछ। तत्कालै तुरुन्तै यसलाई टुङ्ग्याउनको लागि हामीले के के गर्न सकिन्छ? उपसमितिको कुरा गर्नुभयो, उपसमिति त पहिल्यै बनिसकेको छ, त्यसकै निर्णयहरू छ कतिपय सन्दर्भमा। भनेको हामीले निर्देशन दिनलाई अथवा हाम्रा निर्देशनहरू आजलाई नै टुङ्ग्याउन सक्ने अवस्था छैन। हाम्रा पनि केही प्रश्न, मेरो के अरे नियमन आयोग चाहिँ प्रश्न थियो, नियमन आयोग नियमन गर्न बनिया हो कि सबैको किनाराको साक्षी बन्न पर्ने, मेरो यो प्रश्न थियो, गइहाल्नुभयो। नियमन आयोगको सबै ठाउँको लागि किनाराको साक्षी छ, ऊ चाहिँ साक्षी बसिरहेछ, मन्त्रालय के छ, निरीह छ। अनि व्यक्तिगत सरकारले छुट 22 अर्बको छुट एकैचोटि झारेर हेर्नुहोस् त, त्यहाँ त्यो छुट दिनलाई एउटा सरकारको एउटा मन्त्रीको मन्त्री स्तरीय निर्णयबाट हुन्छ, यो चिज हुँदैन। सुशासनको लागि यो सार्वजनिक लेखा समितिले कठोर निर्णय गर्नुपर्छ। आज निर्णय आजै सम्भव चाहिँ छैन होला। धन्यवाद।
होइन, एउटा नि सरलाई यो लेखाको कुरा हो, प्राविधिक कुरा हुँदै नभएको आम्दानी कागजमा देखाइदिए पनि अनि महालेखाको काम चाहिँ आम्दानी बाँधिदिने नै हो।
होइन, त्यो चाहिँ एकुरल एकाउन्टिङ सिस्टम भन्छ हजुर। एकुरल एकाउन्टिङ सिस्टममा चाहिँ बिल काटेपछि आम्दानी आउँछ हजुर। अब आइसकेपछि त्यसलाई उठाउने भने चाहिँ क्यालेन्डर बनाएर जानु पर्यो बिल। हजुर
म एउटा जिज्ञासा राख्न खोजेको, म टुङ्ग्याइहालौँ यही विषयसँग सम्बन्धित होइन। महालेखा परीक्षकको कार्यालयलाई कति सजिलै म्यानिपुलेट गर्न सकिँदो रहेछ भन्ने कुराको त स्पष्ट उदाहरण हो नि यो, होइन। तपाईँहरूलाई अकाउन्टिङ सिस्टम अनुसार बिल इस्यु गरेर त्यो अमाउन्ट लेखेर दिँदैमा त्यो अमाउन्ट लेख्ने आधार चाहिँ के हो भन्ने कुरा कहिले पनि नसोधिने रहेछ नि त, होइन?
होइन भनेका छौँ हजुर मान्यज्यू, हामीले
अनि त्यो भनेको त इन्स्टिट्युसनली कति विक कि यो पालिका मात्र डिल गर्नलाई हो कि पालिकाको अधिकृतसँग मात्र डिल गर्नको लागि त होइन होला। त्यसैले गर्दा यो चाहिँ इन्स्टिट्युसनल नोट लेख्नुहोस् कि फ्युचरमा यसरी म्यानिपुलेट हुन नसकिने गरी व्यवस्था कसरी बसाउने, यो त नजिर भयो नि त, होइन? यो त अघि माननीय गोकुल बास्कोटाज्यूले भन्नुभएको जस्तै अब अर्को एमडी आउँदै गर्दाखेरि उसको करियर धरापमा राख्ने पनि त हुनसक्छ, यो त्यो पनि त सम्भावना छ। त्यसैले गर्दा यो अहिलेसम्म जे भयो भयो, तर फ्युचरको लागि हामीले इन्स्टिट्युसनल नोट त लेख्नु पर्यो नि कि सजिलै म्यानिपुलेट गरिदिँदा सक्दो रहेछ भनेर त्यो मैले त्यो नोट गर्नको लागि हजुरलाई।
ठिक छ।
सभापतिज्यू, मैले समय मलाई नियमन आयोगसँग
सभापति, म एकैछिन, म एकता गर्छु है, अलिकति कुरा राखौँ।
नि अलिकति के आयो कुरा भने दुईजना सचिवज्यूहरूले चाहिँ मन्त्रालय जान बाध्यकारी परिस्थिति बन्यो।
हजुर।
आज मन्त्रीज्यूहरूको चाहिँ राज्य मन्त्रीज्यूहरू आउने शपथ ग्रहण गर्ने दिन रहेछ, होइन?
मेरो प्रश्नै उहाँ त्यही मन्त्रालयमा छ।
अब होइन, खालि म पनि चाहिँ नि मैले अध्यक्षता गरिराखेको एउटा बैठक चलिरहेको छ, म यहाँ खासै त्यस कारणले म खालि बिदा माग्न मात्रै मैले सभापतिज्यूलाई खालि मेरो आफ्नो यो बैठकमा आफ्नो तर्फको आफ्नो एकदमै संक्षिप्त धारणा दिएर मात्रै बिदा हुन खोजेको छु।
ठिक छ, ठिक छ।
यो जुन विषयमा हामी छलफल बहस गरिराखेका छौँ अत्यन्त संवेदनशील छ र महत्त्वपूर्ण छ र पुरा देशले हामीतर्फ हेरिराखेको छ। मैले अस्ति पनि भनेको थिएँ, यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि नै हामीले धेरै सोचेर मात्रै यो विषयको फेरि उठान गर्नुपर्दथ्यो, किनभने यो विषय अदालत सरकारले पटक पटक निर्णय गरिसकेको, महालेखाले निर्देशन दिएको र आयोग पनि भर्खरै बनेर आयोगले पनि आफ्नो धारणा दिइसकेको अवस्थामा अब हामीले फेरि यो लेखा समितिमा पनि लेखा समितिको पनि अघिल्लो समितिले यसमा आफ्नो निर्देशन दिइसकेको अवस्थामा हामी यसमा पस्न उचित हुन्छ कि हुँदैन भन्ने कुरा नै विचार गरेर प्रवेश गर्नुपर्थ्यो, तर हामी प्रवेश गऱ्यौँ। जे होस्, धेरै विषयहरूमा हामीले जानकारी प्राप्त गऱ्यौँ। मेरो तर्फबाट संक्षिप्त के धारणा छ भने अहिले एउटा अवधारणा सार्वजनिक भइसकेको छ, यसलाई क्याटेगोराइज गरिएको छ यो इस्युलाई। एउटा जो अदालतमा विचाराधीन अवस्थाको छ त्यो अदालतबाट जे निर्णय आउँछ त्यही बमोजिम हुन्छ। बिचको अवधि सबै तहहरूले के देखाइराखेको छ भने यो व्यवसायीहरूले उपयोग गरेको समय हो र यसको पैसा लिनुपर्छ भन्ने भएको छ। र तेस्रो जुन बेला लोड सेडिङै थिएन त्यस बेलाको चाहिँ यो अतिरिक्त शुल्क लिनुहुन्न भन्ने पनि सबैको एक प्रकारको धारणा बनिसकेको छ। योभन्दा छुट्टै खालको निर्णय गरेर धेरै बहस अथवा यो विषयलाई गिजोलेर जानुहुन्न भन्ने मेरो धारणा छ। धन्यवाद।
एउटा चाहिँ म हजुर उठिहाल्ने हुँदा तिनवटा विषयमा चाहिँ हजुरलाई म भनिहाल्छु। हामी तिनवटा अहिलेसम्मका हामीले यो लेखा समितिले गरेका निर्णयमा कानुन, प्रक्रिया र प्रमाण तिनवटा विषयलाई आधारित बनाएर आएका छौँ। अरू कसले के निर्णय गरे त्यो दोस्रो कुरा, तर कानुन, प्रक्रिया र प्रमाण राखेर हामीले नै अन्तिम अदालतले जस्तो फैसला गर्ने त होइन होला, तर यी चिजहरूमाथि चाहिँ कानुन, प्रक्रिया र प्रमाण राखेर सरकारलाई थप अध्ययन गर्ने र यो विषयलाई चाहिँ एउटा निश्चित समय आधार तयार गरेर चाहिँ काम जे जे भएको छैन तिनलाई दण्डित गर्ने, नगर्नेलाई उठाउनु पर्ने पैसा उठाउने, यसरी सिधाका सिधा मन्त्री परिषदको निर्णयले चाहिँ 15 अर्ब 40 करोड रुपियाँ छुट दिने अधिकार हामीले त्यसकारण यस्ता कतिपय विषयवस्तुहरू हामी आफैले निर्माण गर्न सकेनौँ भने पनि, मैले हजुरलाई सुनाएको, सकेनौँ भने पनि यी तथ्य र प्रमाणको आधारमा सरकार जवाबदेही बनाउनु पर्छ।
अब यो समितिले बनाउन मिल्नेसम्म बनाउन के भयो र त्यसमा त्यो देखियो भने, किनभने प्राधिकरणले पनि 22 अरब उठाउनु पर्ने छ भनिराखेकै छ प्राधिकरणले त, सरकारले, अदालतले, अरू निकायहरूले, आयोगहरूले तिमी यति मात्रै उठाऊ भन्दाखेरि नै उसले त लाइन जोडिदिइराखेको छ होइन।
ठिक छ, हुन्छ, हो हो,
अब त्यस कारणले त्यो त उठाउने देखियो भने त्यसमा छलफल गरेर जाउँ न।
होइन, हुन्छ ल, धन्यवाद। म सचिवज्यूहरूलाई एउटा जम्मा मात्रै एउटा प्रश्न सचिवज्यूहरूप्रति आग्रह छ। उहाँहरूलाई हिँड्न अप्ठ्यारो भयो। एउटा।
अरू सभापतिसँग पनि काम गरेको हो। कति सभापतिलाई यसरी छलफल गरौँ भन्दाखेरि मान्दैन थिए, हाम्रो सभापतिले गराउनु भयो। अब यसमा सभापतिको नियतमाथि प्रश्न उठाउने हो भने त्यो मलाई ठिक लाग्दैन। अब हामीले एउटा एउटाको त कुरा सुनेकै थियौँ, कुलमानजीको कुरा पनि अघिल्लो पटक सुनेकै हो, व्यवसायीको पनि सुनेकै हो, त्यस आधारमा म जान सक्छु। तर कतिपय कन्फ्युजहरू एकअर्काको बिचमा भएको हुनाले सभापतिजीले यो आयोजना गर्नुभयो, यसले अन्यथा भयो जस्तो लाग्दैन। अर्को यो अघिल्लो समिति, अघिल्लो संसदका समितिहरूको निर्णयमाथि हामीले छलफल गर्नुहुन्छ कि हुन्न भन्ने कुरा गजबले हुन्छ, गजबले हुन्छ। किनभने हरेक पछिल्लो पार्लियामेन्ट आफैमा सार्वभौम, अघिल्लो पार्लियामेन्टले गरेका कानुनहरू पछिल्लो पार्लियामेन्टले संशोधन गर्छ, त्यही पार्लियामेन्टले पनि गर्छ। त्यो कानुन छुनै नपाउने भन्ने कहाँ हुन्छ? त्यहाँ पछिल्लो पार्लियामेन्ट जहिले पनि सार्वभौम हुन्छ। र त्यसले अघिल्लो पार्लियामेन्टले गरेका, समितिले गरेका निर्णयमाथि बहस गर्ने पर्याप्त अधिकार छ। मिनेन्द्रजीको रिपोर्टलाई हामी सम्मान गर्छौँ, तर मिनेन्द्रजीको रिपोर्ट यो समितिको निम्ति म्यान्डेटरी होइन, म्यान्डेटरी हुन सक्दैन, सम्मान मात्रै हो, म्यान्डेटरी होइन। हाम्रो छलफलले त्यही निष्कर्ष निस्क्यो भने त्यसैलाई मानौँ, तर म्यान्डेटरी होइन। मैले बुझेको संसदीय व्यवस्थामा त्यो म्यान्डेटरी हुँदैन। त्यो एउटा हाम्रो रेफरेन्स डकुमेन्ट हो। हामी के गर्ने, आजको समितिले गर्ने। हामी 7जना त यहाँ, मैले यसो हेरेको 7जना त हामी अघिल्लो संसदका पनि यहीँ छौँ भनेर त हामी अघिल्लो संसदमा पनि थियौँ, हामीले नै गरेको भनेर त पाइँदैन। यो त अलग इन्टिटी आइसक्यो नि संसदको हिसाबले, त्यसैले त्यो चाहिँ तर्क त्यति ठिक होइन। मिनेन्द्रजीको रिपोर्टलाई म सम्मान गर्छु, तर त्यो नै यो समितिको निर्णय आजको समितिको चाहिँ होइन है। यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ। त्यस्तो हो भने त कैयौँ कुरामा हामीले हात हाल्न मिल्दैन। अरू पनि त्यस्ता धेरै डकुमेन्टहरू छन्, रिपोर्टहरू छन्, त्यसमा हात हाल्न मिल्दैन। यो कुरा चाहिँ प्रश्न हुनुपर्छ।
सब जुडिसको जहाँसम्म प्रश्न छ, सब जुडिस त मिनेन्द्रजीको समिति बन्दा पनि त यही विषय अदालतमा छ थियो। आज नयाँ विषय यो अदालतमा गएको त होइन, त्यो बेलादेखि छ। त्यहाँदेखि यस्ता कुरामा चाहिँ हामी बहस गर्नु बेकार हो जस्तो लाग्छ मलाई। मान्यज्यूहरूको तर्कलाई सम्मान गर्दै मैले यति कुरा भने। अब यसमा लामो बहस भएको छ, कसरी निष्कर्षमा पुग्ने त्यो सभापतिले भन्नुहोला हाम्रो छलफलको आधारमा। अब यहाँ हेर्दाखेरि तिन चारवटा कुरा चाहिँ देखिन्छ। एउटा चाहिँ जस्तो प्रत्येक व्यक्तिलाई, ग्राहकलाई, व्यवसायीलाई डेडिकेटेड र ट्रङ्क लाइन लिने बेलामा अलग फर्म त भरेको छ, अलग फर्म भरेको छ नि त हरेकले, कुनै ब्लकमा त दिएको छैन। एक एकजना मैले लिन चाहे मैले फर्म भर्ने हो, तपाईँले लिन चाहे तपाईँले फर्म भर्ने हो, प्रत्येकले फर्म भरेको छ। र त्यो विद्युत हाम्रो प्राधिकरणको नियमले के भन्छ भने प्रत्येक ग्राहकको डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा दिने कुरा बोर्डको निर्णयबाट मात्रै हुन्छ, एक एकजनाको निर्णय गर्नुपर्छ। भनेपछि त कसले लिएका छन्? जस्तो यहाँ चाहिँ अघि भैरवाको एउटा केस आयो नि, त्यो केसमा त कुलमानजीले केही जवाफ दिनु भएन, डेडिकेटेड पनि लिएको छैन, ट्रङ्क लिएको छैन, उनीहरूले फर्म भरेको छैन, 77मा आएर 72देखि तिमीले पैसा तिर भनेको छ। त्यो त उहाँले केही जवाफ दिनु भएन नि त, तिर्नुपर्ने हो कि नपर्ने हो कि, उनीहरूले भन्दैछन् मैले फर्मै भरेको छैन। त्यही कारण एउटा त्यो देखिन्छ। अर्को चाहिँ यो टिओडी बिलको विषयमै हामी छलफल गर्दैछौँ। व्यवसायीले देखाएको टिओडी बिल र कुलमानजीले देखाएको टिओडी बिलमा अन्तर के देखियो भने कुलमानजीले एक महिनाको डाउनलोड गरेर ल्याउनु भयो, व्यवसायीहरूले आधा आधा घन्टाको डाउनलोड गरेर ल्याए। टिओडी बिलको परिभाषा भनेको चाहिँ नि टाइम अनुसार नै हो, आधा आधा घन्टाको 15-15 मिनटकै हो। कुलमानजीलाई, हाम्रो विद्युत प्राधिकरणलाई यो आधा आधा घन्टाको बिलको विवरण यो लेखा समितिमा पेस गर्न केले अड्कायो त? यहाँ कति पेज हुन्छ भने कति पेज होइन, यो टिओडी बिलमा 60वटा कोलम छ, एक पानामा 60वटा कोलम छ। 60वटा कोलम भनेको एक महिनाको गर्नु पऱ्यो भने कतिवटा चाहियो? एक दिनको भनौँ न, एक दिनको गर्दा 12 कोलममा हुने रहेछ, आधा घन्टा भयो नि त, 12 दुई 24 भनेपछि तपाईँको त एक पानामै झन्डै झन्डै 5 दिनको बिल आउँछ। कसरी हुन्छ ढड्डा? ढड्डा भए पनि त गएर चाहिँ लेखा समितिले हेरौँ न त कहाँ रहेछ उहाँको स्टोरमा टिओडी बिल। किनभने नियमले त के भन्छ भने टिओडी बिल चाहिँ डाउनलोड गरेर चाहिँ तिनवटा ठाउँमा राख्नु भनेको छ, एउटा सम्बन्धित अफिसमा, एउटा क्षेत्रीय कार्यालयमा, एउटा सेन्ट्रलको उपनिर्देशक भनेको सेकेन्ड पर्सनको उसमा त राख्नु भनेको छ। यो तिनवटा ठाउँमा टिओडी बिल किन छैन? त्यो बेलाको डाउनलोड गरेर किन राखेको छैन? त्यस कारणले यहाँ फेरि पनि सम्मानका साथ मिनेन्द्रजीको रिपोर्टलाई सम्मान गर्दै के भन्छु भने मिनेन्द्रजीको रिपोर्टले नै के भन्यो भने यसैमा मिले मात्र आशंका। त यसको जवाब दिन्छ न चाहिँ विद्युत प्राधिकरणले दिन्छ। त्यहाँले अघि हामीले सभापतिले एउटा उठाउनु भयो आशंका, त्यही नै हो कि त्यहाँनिर चाहिँ मिलोमतो छ, कति घन्टासम्म उसले बिजुली बाल्यो, त्यसपछि सप्लाई गर्यो, त्यसपछि कति घन्टाको चाहिँ बिल उसले लिएन, त्यो कति घन्टाको बिल नलिँदाको पैसा विद्युत प्राधिकरणका कर्मचारी र व्यापारीको बिचमा मिलेमतो छ। यो डिक्लेयर हो, तर यसको लागि मैले डिक्लेयर गरेर त हुँदैन, तर यो चाहिँ तथ्य प्रमाणबाट पुष्टि हुन्छ भन्ने मलाई लाग्छ, त्यो हेर्नु पर्यो। त्यसपछि अब हरेक समितिले, लेखा समितिकै कुरा गर्ने हो भने पनि त्यो अवधिको वैज्ञानिक पुष्टि हुने प्राधिकरणले वैज्ञानिक।